आज एकजना बिरामीले कुरै कुराको सिलसिलामा मेरो एउटा बाबु विदेशमा भर्खर गयो, भर्खर ब्याचलर दोस्रो वर्ष पढ्दै थियो भन्नुभयो। पढाइ नै नसकाएर किन पठाउनु पर्यो र आमा भनेर सोधे। केही नपुग त थिएन तपाईँलाई भने। आमाले निकै चिन्ताको स्वरमा भन्नुभयो, बाबुले अहिलेसम्म घरको काम केही पनि गर्न लगाएको छैन। ओछ्यान मिलाउने, कपडा धुने, पसलबाट उसको लागि सामान किनेर ल्याउने सबै काम मैले नै गर्थेँ। चियाधरी पकाउन जान्दैन। अब विदेशमा गएर के गरी खान्छन् डाक्टर बाबु? दिनरात निन्द्रै लाग्दैन, साह्रै चिन्ता पो लागिरहेको हुन्छ भन्नुभयो। धेरै आमा बुवाको समस्या पनि यही नै हो। आफ्नो बच्चालाई सबै सुविधा मात्र नदिनुहोस्, घरको काम पनि सिकाउनुहोस्। भविष्यमा त्यही उसको सबैभन्दा ठुलो सम्पत्ति बन्न सक्छ। धेरै अभिभावकले बच्चालाई घरको काम गराउनु भनेको दुःख दिनु हो भन्ने सोच्छन्, तर रिसर्चले ठिक उल्टो कुरा देखाएको छ। हार्वर्ड विश्वविद्यालयको 80 वर्षभन्दा लामो हार्वर्ड स्टडी अफ एडल्ट डेभलपमेन्टले बाल्यकालदेखि जिम्मेवारी लिन सिकेका व्यक्तिहरू वयस्क भएपछि सम्बन्ध, करियर र जीवनमा बढी सफल हुने सम्भावना देखाएको छ। साथै युनिभर्सिटी अफ मिनेसोटाको अनुसन्धानले सानैदेखि घरायसी काम गर्ने बालबालिकामा भविष्यमा आत्मनिर्भरता, जिम्मेवारी र व्यावसायिक सफलता बढी देखिएको जनाएको छ। घरको काम गर्न किन महत्त्वपूर्ण छ त भन्दा जिम्मेवारीको भावना विकास हुन्छ। आफ्नो ओछ्यान मिलाउने, भाँडा राख्ने, कोठा सफा गर्ने वा बोटबिरुवामा पानी हाल्ने जस्ता कामले मेरो पनि योगदान छ भन्ने सोच विकास हुन्छ। मस्तिष्कको कार्यक्षमता बढ्छ। घरको काम गर्दा योजना बनाउने, क्रम मिलाउने, निर्णय गर्ने र समस्या समाधान गर्ने क्षमता प्रयोग हुन्छ। यी कार्यहरू एक्जिक्युटिभ फङ्सन, मस्तिष्कको व्यवस्थापन प्रणालीलाई बलियो बनाउन मद्दत गर्छ। आत्मविश्वास बढ्छ। मैले गर्न सक्छु भन्ने विश्वास किताब पढेर मात्र होइन, काम गरेर सफल भएको अनुभवबाट आउँछ। समय व्यवस्थापन गर्न सिकिन्छ। पढाइ, खेलकुद र घरको कामबीच सन्तुलन मिलाउन सिक्ने बच्चाहरू भविष्यमा कामको दबाब राम्रोसँग व्यवस्थापन गर्न सक्षम हुन्छ। सहानुभूति र टोलीमा काम गर्ने बानी बस्छ। घर सबैको साझा जिम्मेवारी हो भन्ने बुझाइले भविष्यमा राम्रो साथी, जीवनसाथी र सहकर्मी बन्न सहयोग गर्छ। अब अभिभावकका लागि सन्देश के छ भने बच्चाको सबै काम आफै गरिदिनु प्रेम होइन। उमेर अनुसार सानो जिम्मेवारी दिनु नै उसको भविष्यमा गरिने सबैभन्दा ठुलो लगानी पनि हो। 2देखि 4 वर्षमा खेलाउन मिलाउने, 5देखि 7 वर्षमा आफ्नो ओछ्यान मिलाउने, टेबल सजाउने, 8देखि 12 वर्षमा कोठा सफा गर्ने, साधारण खाना बनाउन सहयोग गर्ने, किशोर अवस्थामा चाहिँ आफ्ना लुगा धुन लगाउने, घरको केही जिम्मेवारी आफै सम्हाल्ने काम गराउनुपर्छ। याद राख्नुहोस् है, आजको एउटा सानो घरायसी कामले भोलिको सफल, आत्मनिर्भर र जिम्मेवारी व्यक्तित्व निर्माण गर्न सक्छ। बच्चालाई सुविधा मात्र होइन, जिम्मेवारी पनि उपहार दिनुहोस्। धन्यवाद।